नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी प्रतिनिधि सभा विघटन विरुद्ध हिजो प्रधानमन्त्री निवास बालुवाटारमा नागरिक समाजले आन्दोलन गरेको छ। आन्दोलनमा प्रहरीले हस्तक्षेप गर्दाखेरि त्यहाँ 12 जना नागरिक पनि घाइते भएका छन्। ती घाइतेहरूको अहिले काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। वास्तवमा यो नागरिक आन्दोलन किन र के का लागि, यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ चरण प्रसाई, मानव अधिकार कर्मी। चरणजी,
हजुर
यसलाई स्वागत छ माउन्टेन संवादमा।
हजुर, धन्यवाद छ सचिताजी।
हिजो जुन प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक समाजले प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलन गरेको छ, यो आन्दोलन के का लागि?
यो आन्दोलन भनेको चाहिँ अहिले जुन सरकारले एउटा अलोकतान्त्रिक पद्धति अनुसार असंवैधानिक कदम जुन चालेको छ, त्यो असंवैधानिक कदमको विरोधमा हो। यो लोकतन्त्र विरोधी जुन काम गरेको छ, त्यो लोकतन्त्र विरोधी काम गरेको विरोधमा हो र यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा आओस् र संविधान चाहिँ एउटा लोकतान्त्रिक विधि प्रक्रिया अन्तर्गत यसलाई अगाडि बढाउनुपर्छ र सुशासनको प्रत्याभूत हुनुपर्छ र सरकारमा बसेर चाहिँ अराजकता गर्न पाइँदैन। यो सरकार पनि एउटा अनुशासनमा बस्नुपर्छ, कानुनी मर्यादामा बस्नुपर्छ, यो संविधानको मर्यादामा बस्नुपर्छ, त्यसको भावना र उद्देश्य अनुसार काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ यो धरना जुलुसहरू जुन नागरिक समाजबाट भइरहेछ त्यसको उद्देश्य चाहिँ त्यो हो भन्ने चाहिँ म चाहन्छु।
तर यो तपाईँहरूले यसरी आन्दोलन गरिरहँदाखेरि एउटा निषेधित क्षेत्रमा आन्दोलन गर्नु कतिको उचित हुन्छ?
यो अब निषेधित क्षेत्र, अब किन निषेधित क्षेत्र गरिया छ? नागरिकको चाहिँ जुन एउटा शान्तिपूर्ण रूपमा यो लोकतन्त्रमा उनीहरूले एउटा भेला हुने, एउटा जुलुस गर्न पाउने, एउटा तपाईँको त्यसमा विरोध गर्न पाउने जुन अधिकारलाई चाहिँ कुण्ठित गर्ने गरिकन जसरी निषेधित क्षेत्रहरू घोषणा गरिरहेको छ, यो पनि लोकतन्त्रको विधि अनुसार चाहिँ भइरहेको कुरा होइन। यो लोकतन्त्रमा सुहाउने कुराहरू होइनन्। यो त्यस कारणले पनि अब यस्ता कुराहरू जुन जहाँ चाहिँ हामीले सुनाउनु पर्ने हो, जहाँ भन्नुपर्ने हो, त्यो ठाउँहरूमा निषेधित गर्नु भनेको पनि यो पनि गलत कुरा हो भन्ने पनि एउटा सन्देश हो भन्ने मलाई लाग्छ।
तर तपाईँहरूले जुन नागरिक आन्दोलन भन्नुभएको थियो, तर त्यो आन्दोलनमा नागरिकहरूको सहभागिता देखिएको थिएन नि, किन?
नागरिकको सहभागिता थियो, किन नहुने कुरै भएन नि। अब त्यहाँ सबै नागरिकहरू जो चाहिँ अगाडि यो अहिले यो आन्दोलनमा लागिरहनु भएको छ, यो बृहत नागरिक आन्दोलन भनेर लागिरहनु भएको छ, अरू संस्थाहरूले जुन गरिरहनु भएको छ, यी सबै त नागरिक नै हुन् नि, नागरिक आन्दोलन नै हो, त्यसलाई अन्यथा भन्नु मिल्दैन।
तर त्यहाँ राजनीतिक कर्मीहरूको पनि सहभागिता थियो भनेर आएको छ समाचारहरूमा।
यो राजनीतिक कर्मीको सहभागिता भन्ने कुरामा तपाईँहरूले चिनेको अनुहार सायद रघुजी पन्तको चाहिँ कुरा गर्नुभएको होला। उहाँ पनि एउटा नागरिक समाजबाटै पत्रकार, यो पत्रकार क्षेत्रबाट र यो नागरिक समाजसँग जोडिरहेको नै व्यक्ति भएको कारणले उहाँले एउटा एकबद्धताको निम्ति नागरिकको आन्दोलनमा चाहिँ म पनि सहयोगी एउटा भूमिका निर्वाह गर्न सक्छु भन्ने उद्देश्यले उहाँ त्यहाँ आउनुभएको हुनसक्छ। त्यसलाई अन्यथा हामीले लिनु हुँदैन जस्तो लाग्छ।
कुनै राजनैतिक दलले उक्साएर तपाईँहरूले आन्दोलन गर्नुभएको भनेर पनि टीका टिप्पणी भएको छ नि।
त्यो राजनीतिक दलले उक्साएको भन्न मिल्दैन। त्यो यो तपाईँको कुनै औचित्यविहीनताको आधारमा अथवा यो आन्दोलन भन्नुहोस् अथवा जुन सरकारले गरेको एउटा गैर संवैधानिक जुन कदम हो, त्यो गैर संवैधानिक कदमको विरुद्ध गरेको कुराहरूलाई चाहिँ यो कुनै राजनीतिक दलले उक्साएर गरेको भन्नु चाहिँ यो आन्दोलनलाई चाहिँ कमजोर पार्ने उद्देश्यले मात्रै गरेको टिका टिप्पणी हो, त्यसमा अन्यथा अरू के हो जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो नागरिक आन्दोलन पनि विभाजित देखियो, जस्तो कि नारायण वाग्ले युग पाठक एकातिर देखियो भने कृष्ण पहाडी अर्कोतिर देखियो। हिजो मात्र एक एक घण्टा अघि पछिमा कार्यक्रमहरू भए बालुवाटार लक्षित, यसको सन्देश के हो?
यसलाई हामीले गलत सन्देशको रूपमा पनि हामीले लिनु हुँदैन। तपाईँको यो आफ्नो हिसाबले, आफ्नो धारणा अनुसार, आफ्नो सुविधा अनुसार चाहिँ सबैले आन्दोलनमा गरिरहेका छन्। कोही सडकमा बसेर गरिरहेका छन् भने कोही आफ्नै ठाउँमा बसेर तपाईँको विभिन्न प्रक्रियाद्वारा त्यो तपाईँको आफ्नो लेख रचना हुन् अथवा तपाईँ जस्तो सञ्चार माध्यममा बोलेर हुन्, त्यो हिसाबले पनि आफ्नो विरोधका कुराहरू गरिरहेका छन् भने कोही सडकमा पनि आइरहनु भएको छ र विभिन्न तरिकाले आफ्नो सोच, आफ्नो तरिका र त्यसको चाहिँ जुन एउटा सन्देश पुर्याउनु पर्ने जुन विधि हो, आफ्नो विधिहरू चाहिँ अलग हुन सक्लान्। त्यो अलग विधि भएको कारणले अलग अलग भएको देखिएला, तर उद्देश्य भनेको चाहिँ यो लोकतन्त्रको विरोधी जुन काम सरकारबाट भएको छ त्यसको विरोध नै हो भन्ने कुरा चाहिँ तपाईँ हामीले सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
त तपाईँहरूले किन यो आन्दोलन नै रोज्नुभयो? आन्दोलनबाट तपाईँहरूले चाहेको कुरा के सम्भव छ?
एउटा कुरा के छ भन्नुहुन्छ भने जस्तै अब यो आन्दोलन को जुन रोजाइको जुन कुरा हो, जुन मित्रहरूले जसरी हिजो बालुवाटारमा त्यो हिसाबले उहाँहरूले आन्दोलनमा जानुभएको थियो र गइरहनु भएको छ, आन्दोलनमा जो साथीहरू लागिरहनु भएको छ, त्यसमा चाहिँ यो रोज्नुपर्ने कारण चाहिँ एउटा के हो भन्नुहुन्छ भने जुन अहिले यो विघटन भयो, यो प्रतिनिधि सभा जुन विघटन भयो, त्यो यो संविधानले दिएको जुन एउटा भावना हो अथवा संविधानको जुन अक्षर हो त्यसले र जुन उद्देश्यको लागि त्यो धारालाई चाहिँ राखेको हो त्यसलाई चाहिँ कुल्चेर सरकारले संविधान यो प्रतिनिधि सभा जुन विघटन गर्यो त्यसको विरुद्धमा हो। र अर्को कुरा के भन्नु छ भने अहिले हुन त यो जुन सर्वोच्च अदालतमा यो विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतको फैसला तपाईँहरूले किन नकुर्नु भएको भन्ने कुराहरू पनि आउन सक्छ होइन।
ओहो हो,
तर एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने सर्वोच्च अदालतले आफ्नो फैसला आफ्नो ठाउँमा दिन्छ, तर नागरिक स्तरको चाहिँ आवाज के हो भन्ने कुराहरू पनि तपाईँको आम नागरिकसम्म यो पुग्नुपर्छ भन्ने उद्देश्यले पनि।
हजुर। तर नागरिक स्तरको शुद्ध अवस्था आएन नि त, त्यहाँ त राजनीतिक कर्मीहरू लगायतका विभिन्न मान्छेहरू पनि देखिएको थियो। यसलाई कसरी नागरिक स्तरको आवाज भन्न मिल्छ त?
नागरिक स्तर भनेको चाहिँ तपाईँको राजनीतिक कर्मीहरूले दिने आवाज अथवा उनीहरूले जुन आवाजहरू उठाइरहेका छन् त्यो पनि नागरिक स्तरको आवाज होइन भनेर हामीले भन्न सक्दैनौँ। त्यसमा नागरिक जस्तै अब राजनीतिक कर्मीहरू जो चाहिँ हिजो यो नागरिक समाजमा लागेका छन् तिनीहरू त्यहाँ आएर एकबद्धता जनाउनुको मतलब चाहिँ त्यो चाहिँ आन्दोलन नै त्यो एकदमै तपाईँको त्यो अलिकति त्यो धमिलियो अथवा त्यसमा चाहिँ राजनीतिक रङ आयो भनेर हामीले त्यसरी हेर्नु मिल्दैन।
यस्तो संविधानको धारा 85 ले के भनेको छ भने कुनै पनि त्यस्तो परिस्थितिमा एउटा परिकल्पना गरेको छ प्रतिनिधि सभा विघटन गर्न हुन्छ भनेर, यसलाई तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न, के छ?
होइन, प्रतिनिधि सभा विघटन भनेको चाहिँ अवस्था तपाईँको यो
कुनै त्यस्तो परिस्थिति आयो भने त्यो एउटा परिकल्पना गर्न त त्यसले दिएको छ नि त।
त्यो परिकल्पना गर्न दिएको हुन्छ, दिएको छ, त्यसमा त दुविधा भएन। तर जुन अभ्यास लोकतन्त्र भनेको एउटा प्रक्रिया पनि हो होइन, एउटा विधि प्रक्रियाहरू पनि हुन्। तर जुन विधि प्रक्रिया संविधानले तोकेको छ त्यो विधि प्रक्रिया नतोकिकन हठात रूपमा तपाईँको यो विघटन हुँदाखेरि चाहिँ त्यो आवाज उठ्नु स्वाभाविकै हो। तर एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो संविधान चाहिँ तपाईँको एउटा तपाईँको संसदीय प्रणाली अन्तर्गत जुन पूर्ण रूपमा संसदीय प्रणाली अन्तर्गत हुनुपर्ने हो, एउटा सिद्धान्तको आधारमा चाहिँ यो अवश्य पनि भएको छैन, त्यो सही कुरा हो। तर संविधानले एउटा कुरा तोकिसकेपछि त्यसको आधारमा त राजनीतिक दलहरू अगाडि हिँड्नु पर्यो नि त। त्यसले तोकेको आधारमा नहिँडेको कारणले गर्दाखेरि चाहिँ आज यो व्यथिति चाहिँ उत्पन्न भएको भन्ने
होइन, सरकारले के भनेको छ भने अब जनताको जनमत हामीले सम्मान गर्न सकेनौँ, विभिन्न खालका वाद विवाद भए, यसरी आन्तरिक किचलोमा रुमलिनु भन्दाखेरि अब निकास भनेको निर्वाचनै हो, निर्वाचनमा जानुपर्छ भनेर सरकारले वैशाख 17 र 27 गते निर्वाचनको मिति पनि तोकिसकेको अवस्था छ। अब यो आन्दोलन गर्नुभन्दा त निर्वाचनमा जानु ठिक होइन र?
हो। निर्वाचनमा जानु ठिक होइन भनेर मलाई लाग्छ कसैले भनेको छैन। लोकतान्त्रिक विधिमा अनुसार तपाईँको फ्रेस त्यो म्यान्डेट लिनु अथवा निर्वाचनमा गएर चाहिँ एउटा ताजा जनादेश लिनु चाहिँ एउटा लोकतान्त्रिक एउटा प्रक्रिया नै हो।
र प्रणाली हो नि त, त्यो विधिलाई यो सरकारले अवलम्बन त गरेको देखिन्छ नि त। तपाईँले पनि भन्नुभयो ताजा जनादेशमा जानु त राम्रो हो, लोकतन्त्र प्रणाली हो।
एकदमै हो, त्यो लोकतन्त्र प्रणाली होइन भनेर हामी कसैले भनिरहेको छैनौँ, तर त्यो विधि प्रक्रिया अन्तर्गत त्यो गयो कि गएन भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ कि होइन?
हजुर।
किन भन्नुहुन्छ भने संविधानले त एउटा विधि प्रक्रिया त तोकेको छ नि, तपाईँको प्रतिनिधि सभा कुन अवस्थामा विघटन हुन्छ भन्ने कुराहरू त्यो संविधानले तोकेको छ नि। त्यो विधि र प्रक्रियामा नगइकन त्योभन्दा अगाडि नै तपाईँको विघटन जुन भयो त्यसको विरोधमा चाहिँ यो स्वरहरू उठेको हो। तर यसमा चाहिँ तपाईँलाई म के अनुरोध चाहिँ गर्न चाहन्छु भने यसमा संविधान बनाउने जुन राजनीतिक दलहरू हुन् तिनीहरूको पनि यसमा चाहिँ ठुलो गल्ती छ। हेर्नुहोस्, गल्ती यस मानेमा छ कि आज सर्वोच्च अदालतमा जुन एउटा विचाराधीन मुद्दा छ, त्यो विचाराधीन मुद्दा हुँदाहुँदै पनि आज सडकमा जुन एउटा किसिमको आन्दोलन भइरहेछ त्यो हुनुको पछाडि के हो त भन्दाखेरि अहिले एउटा भित्री मनबाट चाहिँ सर्वोच्च अदालतलाई पनि तपाईँको विश्वास नगरेको हो। त्यसैले यो विश्वास नगर्ने वातावरण चाहिँ तपाईँको राजनीतिक दल जसले चाहिँ संविधान बनाए त्यसले बनाएको संविधानको कारणले पनि आज यो उत्पन्न भएको छ। किन भन्नुहुन्छ भने जस्तै अब तपाईँको जो न्याय परिषद जुन छ, जुन न्यायाधीशहरू नियुक्ति गर्ने परिषद छ, त्यसमा चाहिँ राजनीतिक भागबण्डाका आधारमा नियुक्ति भएका कारणले गर्दाखेरि आज न्यायाधीशहरू त्यहाँ पुगेका छन्। त्यो राजनीतिक भागबण्डामा नियुक्ति भएका न्यायाधीशहरूले कसरी तपाईँको स्वतन्त्र रूपमा र निष्पक्ष भएर तपाईँको निर्णय देलान् भन्ने कुराहरू पनि आम नागरिकमा त्यो आशंका उत्पन्न भएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको जुन एउटा यो एउटा विषम परिस्थिति छ, यसबाट पनि राजनीतिक दलहरू जो भोलि यो संसद पुनर्स्थापना भइसकेपछि अथवा निर्वाचनबाट आइसकेपछि उनीहरूले के सोच्नुपर्छ भने भोलि हामीले अदालतहरूलाई चाहिँ एउटा राजनीतिक दलहरूको चाहिँ एउटा तपाईँको छायामा पार्ने जुन हामीले काम गऱ्यौँ ती कुराहरूलाई चाहिँ संविधानमा चाहिँ बाट चाहिँ हामीले हटाउनुपर्छ र अदालतलाई चाहिँ एउटा निष्पक्ष रूपमा एउटा जुन एउटा शक्ति पृथकीकरणको सिद्धान्त, वास्तविक सिद्धान्त अन्तर्गत चाहिँ अदालतलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले विचार गरे।
हजुर, जस्तो यहाँले जुन भनिरहनु भएको छ यो प्रतिनिधि सभाको यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ, बहस पनि भइ नै रहेको अवस्था छ हरेक दिन। यसलाई हरेक क्षेत्रबाट प्रभावित पार्ने खालका कार्यक्रमहरू पनि भइरहेका छन्। यहाँले पनि भन्नुभयो सडकदेखि राजनीतिक कर्मी लगायतले यो प्रभाव पार्ने काम भइरहेको छ। नागरिक स्तरबाट हेर्ने हो भने तपाईँहरू यसलाई कसरी लिनुहुन्छ?
मैले त्यही भनिरहेको छु, यो तपाईँको राजनीतिक प्रभाव अथवा राजनीतिक छाया जुन अदालतमा अहिले परिरहेको छ त्यसको परिणामै यो आन्दोलन हो। नभए हामीले त्यो सर्वोच्च अदालतलाई पूर्ण रूपमा विश्वास गर्ने जुन एउटा परम्परा हो, तपाईँको हिजो पञ्चायतकालमा पनि भन्नुहोस्, एउटा
यो आन्दोलनले, मैले भन्न खोजेको यो आन्दोलनले त यो विचाराधीन मुद्दालाई प्रभाव पार्दैन,
विचाराधीन मुद्दालाई तपाईँको त्यो न्यायमूर्तिहरूले निर्णय गर्ने भनेको चाहिँ उनीहरूले एउटा चाहिँ कानुनी आधारमा टेकेर निर्णय गर्ने कुराहरू हुन्। त्यसैले गर्दाखेरि बाहिर के भइरहेछ भन्ने कुराहरू भन्दाखेरि
तर आन्दोलनले के भनिरहेको छ भने पुनर्स्थापना गरेरै छाड्छौँ भनिरहेको अवस्था छ नि, प्रभाव त पर्यो होला। यसरी चाहिँ हरेक दिन भनौँ न आन्दोलनमा गर्ने भने आन्दोलनको एउटा प्रमुख बुँदा नै त्यही हुन्छ।
एउटा चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने कुराहरूमा त्यो चाहिँ यो संविधानले तोके अनुसारको नभएको कारणले गर्दाखेरि यो चाहिँ हठात रूपमा जुन प्रतिनिधि सभा विघटन भयो त्यस्तो नहुनुपर्ने हो भन्ने एउटा तपाईँको विरोध हो। त्यो विरोधलाई चाहिँ एउटा तपाईँको सहज रूपमा चाहिँ सम्बन्धित पक्षले स्वीकार्नै पर्छ, यो विरोध भयो, हामीले गलत काम गरेका छौँ भनेर उनीहरूले त्यो महसुस गर्नै पर्छ। अर्को कुरा के छ भने यो संविधानमा जसरी अदालतलाई चाहिँ तपाईँको प्रभावमा पार्ने किसिमको यो संविधान एउटा बनेको छ, तपाईँको महाअभियोगको प्रस्ताव जस्ता कुराहरू, यो न्याय परिषदमा चाहिँ जसरी राजनीतिक दलहरूको प्रभाव गर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ अब हटाउनुपर्छ भन्ने पनि सन्देश यो अहिले भइरहेको आन्दोलनले पनि त्यो सन्देश पनि दियोस् भन्ने कुराहरू पनि हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ।
अब यो प्रतिनिधि सभा पुनर्स्थापना भएन, निर्वाचन भएन भने नागरिक समाज के गर्छ? यो आन्दोलन निरन्तर गरिरहन्छ अथवा के गर्छ?
प्रतिनिधि सभा पुनर्स्थापना भएन र सबै राजनीतिक दलहरूले चाहिँ एउटा निर्वाचनमा जानलाई उनीहरूले निर्णय गरे भने त मुख्य खेलाडी भनेको त राजनीतिक दलहरू नै हुन्।
यदि उनीहरू चुनावमा जानलाई चाहिँ सबै सहज भए, अदालतले पनि त्यही अनुसार फैसला गर्यो। प्रतिनिधि सभा स्थापना भन्दा पनि अहिलेको चाहिँ आवश्यकता चाहिँ चुनावमै जाने हो भन्ने कुराहरू गर्यो र सबै राजनीतिक दलहरू गए भनेपछि त्यसमा हामीले विरोध गर्ने कुराहरू आउँदैन। विरोध गर्ने कुरा के हो भने तिमीहरूले जस्तै अब राजनीतिक दलहरूले जुन मिलेर जुन संविधान बनाए त्यसमा चाहिँ धेरै तपाईँको गलत कुराहरू छन्, सैद्धान्तिक रूपमा पनि धेरै गलत कुराहरू छन्। यो संविधानले चाहिँ तपाईँको मानवाधिकार, लोकतन्त्रका विधि र मूल्य मान्यताहरूलाई पनि तपाईँको यसले ओझेल पार्ने अथवा कुण्ठित गर्ने ठाउँहरू यो संविधानले दिएको छ शासकहरूलाई भन्ने कुराहरू जुन हामीले हिजोदेखि भनिरहेको थियौँ, त्यो कुराहरूमा पनि उहाँहरूलाई सजग गराउने, उहाँहरूलाई चाहिँ त्यो संशोधन गरेर चाहिँ भोलि फेरि यस्तो अस्थिरताको स्थिति नआओस्, राजनीतिक अस्थिरता मुलुकमा नहोस् भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ भन्ने अथवा सुनाउने कुराहरू त त्यो त छँदैछ भन्ने मलाई लाग्छ।
जस्तो कि यो यसरी आन्दोलन हुँदाखेरि मानवका हरेक कुराहरूमा अप्ठ्यारो भयो, असहज परिस्थिति सिर्जना भयो भनेर गुनासोहरू पनि आइरहेका छन् नि। तपाईँ त अब मानव अधिकार कर्मी पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै हो। जसमा आन्दोलन गर्दाखेरि आम नागरिकको जुन आधारभूत अधिकारको कुराहरू हामीले आफ्नो अधिकारको कुराहरू अधिकारको लागि लड्दाखेरि चाहिँ अरूको अधिकार पनि हनन हुनु हुँदैन अथवा उनीहरूको कुण्ठित हुनु हुँदैन भन्ने कुराहरू चाहिँ त्यो जो सम्बन्धित आन्दोलनकर्ता, विशेष गरेर राजनीतिक दलका जुन विपक्षमा हुनुहुन्छ, जसले चाहिँ सडक आन्दोलनहरू गरिरहनु भएको छ, उहाँहरूले चाहिँ यसमा अवश्य पनि सचेत हुनुपर्छ। तपाईँहरूले आन्दोलन गर्दाखेरि त्यो अधिकारको निम्ति, जुन राजनीतिक अधिकारको निम्ति जुन आन्दोलन गरिरहनु भएको छ, नागरिकहरूको चाहिँ जुन आधारभूत अधिकारहरू उनीहरूको हिँडडुल गर्न पाउने, स्वास्थ्य उपचार गर्नलाई जान पाउने र उनीहरूले स्वास्थ्य उपचारको जुन एउटा अधिकार हो त्यसबाट वञ्चित नहुने कुराहरूमा चाहिँ उहाँहरूले अवश्य पनि सचेत हुनुपर्छ र त्यसमा चाहिँ नागरिकहरू चाहिँ आम नागरिकहरूको चाहिँ जीवनमा तपाईँको अप्ठ्यारो नपर्ने गरिकन उहाँहरूले चाहिँ आफ्नो कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ मार्फत म हार्दिक रूपमा अनुरोध पनि गर्न चाहन्छु।
तर तपाईँहरूले मानव अधिकारका मुद्दाहरू उठान गर्न सक्नु भएन भन्ने कुराहरू पनि आइरहेका छन्, तर यसरी आन्दोलनमा तपाईँहरू होमिनु भएको छ, वास्तवमा कारण के हो खास?
मानव अधिकारको मुद्दा हामीले कहाँ छोडेका छौँ र हामीले कहीँ पनि छोडेको छैनौँ। यो तपाईँको जुन राजनीतिक र नागरिक अधिकारको जुन कुराहरू हुन्, अरूको जस्तै आर्थिक, सांस्कृतिक र जुन सामाजिक जुन अधिकारको कुराहरू हुन्, ती सबै कुराहरू हामीले साथसाथमा लिएर हामीले हिँड्नुपर्छ। तर अर्को कुरा के छ भने राजनीतिक रूपमा गरेका जुन गलत कुराहरू हुन्, जुन अलोकतान्त्रिक कुराहरू हुन्, जुन कि मानव अधिकारको कुरालाई त्यसले निश्चित रूपमा पनि प्रभाव पार्ने कुराहरू हुन्, त्यो कुराहरूको पनि हामीले विरोध साथसाथै गर्नुपर्छ भने आम नागरिकको जुन एउटा मानव अधिकारको कुराहरूको रक्षाको निम्ति, उनीहरूको प्रत्याभूतिको निम्ति त हामीले लागि नै रहेको छौँ, त्यो त निरन्तरता रहि नै रहन्छ। तर बिचमा यो कुराहरू जुन सरकारबाट हठात रूपमा संविधान यो प्रतिनिधि सभा विघटन गरेको अवस्थामा चाहिँ यो जुन उहाँहरूले गर्नुभएको छ यो संविधान सम्भव छैन, यो लोकतन्त्रको विधि र प्रक्रिया सुहाउँदो भएन भनेर आवाज उठाउनुलाई चाहिँ अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्छ।
तर यो सडकमा जानु त्यति उचित होइन भनेर टिका टिप्पणी भइरहेको अवस्था छ। त्यसमा पनि सामाजिक अगुवा, बौद्धिक वर्गहरूले किन सडक रोजे, किन आन्दोलन रोजे, किन विरोध प्रदर्शनमा उत्रे भन्ने अर्कातिर छ। तर हामीले हेर्ने हो भने अन्य तरिकाबाट सडक नरोजेर अन्य वैकल्पिक विधिबाट पनि हामीले यो अहिले देशमा उत्पन्न भएको परिस्थितिको सामना गर्न सक्दैनौँ थियौँ र किन हामीले सडक नै रोज्यौँ?
वैकल्पिक विधिहरू पनि अपनाएका हामीहरू धेरै छौँ होइन। अनि सडक अरूले चाहिँ तपाईँको विभिन्न आफ्नै प्रक्रियाहरू, त्यो तपाईँको लेख रचनादेखि लिएर तपाईँको यसरी नै अन्तर्वार्ताहरू दिएर, जस्तै सञ्चार माध्यमहरूबाट आफ्नो कुराहरू बाहिर निकालेर, प्रेस वक्तव्यहरूबाट सरकारलाई झकझगाएर र अन्तर्राष्ट्रिय समुदायलाई पनि यो जुन सरकारले चालेको कदम हो त्यो गलत हो भनेर अन्तर्राष्ट्रिय समुदायलाई पनि झकझगाएर ती कुराहरू पनि भइरहेछ भने कसैले अब सडक को जुन आन्दोलन रोज्नु भएको छ त्यो कुरा चाहिँ अहिले जुन तपाईँको पेन्डेमिक यो कोभिडको अवस्थामा अवश्य पनि यो सहज यो त्यो नरोजिदिए हुन्थ्यो भन्ने कुराहरू पनि छँदैछ।
हजुर।
त त्यसलाई पनि तपाईँको सुरक्षित ढङ्गबाट उहाँहरूले चाहिँ त्यसलाई अगाडि बढाउनु नै हुनेछ भन्ने नै मलाई लाग्छ। र विशेष गरिकन त्यसलाई चाहिँ अलिकति तोडिदिने अथवा त्यसलाई चाहिँ प्रभाव पारिदिने काम त सरकार पक्षबाटै भएको पनि हामीले देखिरहेका छौँ।
यसो आन्दोलनकारीको नजरबाट हेर्ने भने हिजो भनौँ न राजाको सरकार र अहिले केपी ओलीको सरकारमा समानता असमानता फरक के छ, के पाउनुभयो?
अब तपाईँको यो हामीले पात्र त बदल्यौँ होइन, हाम्रो राजनीतिक दल अहिले नेतृत्व मूल गणतन्त्रमा छ, संहितामा गइसकेको छ, हाम्रो पूर्ण लोकतान्त्रिक लोकतन्त्रको हामीले अनुभूति गर्न पाउँछौँ, हामीले भन्यौँ। तर शासन गर्न पुगिसकेपछि त्यहाँको शासक, त्यहाँको जुन एउटा संयन्त्रहरू हुन्, शासकलाई जुन सघाउने संयन्त्रहरू हुन्, त्यो चाहिँ हिजोकै मानसिकता अन्तर्गत नै अगाडि बढेको देखिन्छ। जुन हिजो हामीले बालुवाटारमा फोरा हालेर तपाईँको त्यो आन्दोलनकारीहरूलाई जस्तै अब तपाईँको निर्मम प्रकारले तपाईँको दमन गरेर त्यहाँ जसरी आक्रमण शैलीमा आक्रमणहरू गरियो, त्यो चाहिँ एउटा निहत्थे नागरिक, एउटा शान्तिपूर्ण रूपमा आएका नागरिक समाजका जुन प्रबुद्ध वर्गहरूमा जसरी प्रहार गर्ने कामहरू भए, त्यो एकदमै तपाईँको कुनै पनि दृष्टिकोणमा यो लोकतान्त्रिक सरकार एउटा मानवाधिकारप्रति संवेदनशील भएको सरकारले गर्ने एउटा काम होइन। त्यो हिजोकै जुन निरङ्कुश शासनको जुन शैली हो, जुन प्रकारको उनीहरूले एउटा विधिहरू र शैलीहरू अपनाएको थियो, त्यसैको निरन्तरता चाहिँ हामीले हिजोको जुन सरकारको पक्षबाट भएका जुन एउटा चरम दबाब र त्यहाँ एउटा निरङ्कुशता शैलीबाट जसरी दबाउने कामहरू भयो यो शान्तिपूर्ण आन्दोलनमा, त्यो चाहिँ हिजोको जुन राजाको शासनकालको झल्को चाहिँ अवश्य पनि दिन्थ्यो भन्ने मलाई लाग्छ।
जस्तो हिजोको आन्दोलनमा 12-13 जना घाइते पनि हुनुभएको छ, उहाँहरूको अहिले काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ, उहाँहरूको अवस्था के छ तपाईँ त्यहाँ बुझ्न पुग्नुभयो? हजुर,
म बुझ्न पुगेको छैन, तर अवस्था उहाँहरूको अहिले त्यति गम्भीर भएको चाहिँ हामीलाई सूचना आएको छैन।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद छ। मलाई पनि आफ्नो केही कुरा राख्न दिनुभयो, तपाईँ र माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, उहाँ हुनुहुन्थ्यो मानव अधिकारकर्मी चरण प्रसाई। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक समाजहरूले आन्दोलन गर्नुभएको थियो र आन्दोलनमा प्रहरीको हस्तक्षेपबाट 13 जना घाइते हुनुभएको छ। घाइतेहरूको काठमाडौँको विभिन्न अस्पतालमा यति बेला उपचार भइरहेको छ र यो नागरिक समाजले गरेको आन्दोलन किन र केका लागि लगायतका विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम माउन्टेन संवादबाट म सचिता पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।